मन्दिर नखुल्या पनि के भएर भगवान्ले भित्रैबाट आशीर्वाद दिइहाल्नु भयो हामीलाई। हामी चाहिँ गोजीभरि आशीर्वाद बोकेर, झोलाभरि पनि होइन प्रज्वलजी, ब्यागभरि पनि बोकेर हामी गयौँ।
हो एकदम ब्यागभरि।
तपाईँहरूलाई चाहिन्छ भने आकाश जस्तै सुनसान छ जिन्दगी, आकाश जस्तै सुनसान छ जिन्दगी, तारा जस्तै छाएका छन् अनगिन्ती सपनाहरू। हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new blog. आज हामी फेरि तपाईँहरूलाई एउटा सुन्दर ठाउँ, प्रकृतिले भरिपूर्ण सुन्दर ठाउँमा लिएर जाँदैछु। हामी चाहिँ यो बाहुनडाँगी, जुन चाहिँ तपाईँको हाम्रो काँक्रेभिट्टादेखि उत्तर लागेपछि भनाइ छ 10-11 किलोमिटर, र यो बाहुनडाँगीमा छाएको एकदम सुन्दरताले भरिपूर्ण, हाम्रो नेपाल संस्कृतिले भरिपूर्ण ठाउँ जुन चाहिँ कृष्ण थुम्पु भन्छ, कृष्ण थुम्की तपाईँहरूलाई म लिएर जाँदैछु। र अहिले चाहिँ भने तपाईँहरूको यो बाहुनडाँगीको झरनाबाट हामी तल झरिरहेको छौँ। योभन्दा अगाडिको भ्लग तपाईँले बाहुनडाँगीको झरनाको देख्नुभयो भने अहिले हामी त्यहाँबाट झरिरहेको छौँ। र यहाँ बाटो एकदमै अप्ठ्यारो छ साथीहरू, र यहाँ आइसकेपछि धेरै अप्ठ्यारो भयो झर्दा। र अनि यहाँनिर चाहिँ तपाईँको गाडी रोक्दाखेरि हाम्रो साथी झर्नुभयो बाइकबाट होइन। बाइक चाहिँ बिस्तारै लड्यो, लडेको भन्नु पनि मिल्दैन, बाइक अप्ठ्यारो थाम्दा थाम्दै थाम्दा थाम्दै थाम्दा थाम्दै बिस्तारै भुइँमा छुयो, लेग गार्डले छुयो। तर हाम्रो साथी चाहिँ नराम्रोसँगले झर्नुभयो। उहाँलाई यसो भिडियोबाट माफी माग्न चाहन्छु। यो मैले इच्छाएर होइन, यो एउटा घटेको घटना हो, दुःखमा नगर्नु होला। र यहाँबाट हामी तल झर्छौँ र साथीहरूलाई एकछिन हिँडाएँ मैले त्यहाँबाट, बाटो अप्ठ्यारो थियो झर्दाखेरि, र हिँडाएर हामी तल झऱ्यौँ। तल झर्दै झर्दै आउँदाखेरि निकै तल आइसकेपछि हामी तपाईँको कृष्ण थुम्की आइपुग्छौँ। यहाँबाट चाहिँ तपाईँको बाटो पूर्व लाग्नुपर्ने हुन्छ, माथि उत्तरबाट झर्दाखेरि। तल दक्षिणबाट जाँदाखेरि तपाईँहरूले पूर्व दाहिने लाग्नुपर्छ भने उत्तरबाट झर्दा देब्रे लागेर पूर्व छिर्नुपर्छ। पूर्व छिरेपछि यो मेन गेट छ, मेन गेटबाट 100 मिटर 150 मिटर जति माथितिर पुगेपछि तपाईँले कृष्ण थुम्की पुग्न सक्नुहुनेछ। यो चाहिँ कृष्ण थुम्कीको चाहिँ कम्पाउन्ड हो। यो माथि एउटा ठुलो पहाड छ भनौँ, त्यो पहाडमा हामी जानुपर्ने हुन्छ। र यहाँ माथिको चाहिँ तपाईँ यहाँ चाहिँ हामीले बाइक पार्किङ गऱ्यौँ र पार्किङ गरेर हामी अगाडि बढ्नेछौँ र तपाईँहरूलाई रियल साउन्डमा स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ भनेको तपाईँको माथि ल गाइस, हामी चाहिँ कृष्ण थुम्की आइसक्यौँ। मुनि बटम लाइनमा चाहिँ मन्दिर छ। यहाँनिर हाम्रो बहिनीहरू एकदम हाँसी मजा गरिरहनु भएको छ। त्यहाँनिर हाम्रो माउन्टेन राइडर भाइ आउँदो रहेछ। र हामी चाहिँ माथि अब कृष्ण थुम्कीको माथि हामी चढ्दैछौँ। मेनली हामी तिनजना आएको छौँ आज। तपाईँहरूले बाहुनडाँगीमा एकदम हेर्नै पर्ने ठाउँहरू धेरैवटा छ यहाँनिर। सबै ठाउँ त म कभर गर्न भ्याउँदिनँ र यहाँका सम्पूर्ण पर्यटकीय क्षेत्र, प्राकृतिक सुन्दरताहरूको बारेमा पुरै भिडियोहरू हेर्नु छ र अवलोकन गर्नु छ भने हाम्रो पवनजीलाई फलो गर्नुहोला। उहाँले बाहुनडाँगीका सम्पूर्ण क्षेत्रको चाहिँ सौन्दर्यको बारेमा, यहाँको पर्यटकीय क्षेत्रको बारेमा भिडियो हाल्नुभएको छ। र मेनली आज चाहिँ मैले तपाईँहरूलाई देखाउन सक्ने भनेको माथिको झरना भिडियो। योभन्दा अगाडि तपाईँहरूले झरनाको भिडियो हेर्नुभयो भने अहिले चाहिँ हाम्रो बाहुनडाँगीमै रहेका एकदम पपुलर भनौँ, फेमस भनौँ, चर्चित स्थल कृष्ण थुम्कीमा हामी आइसकेका छौँ। तपाईँहरूले यहाँ तल बाटोमा आउँदै गर्दाखेरि भनेको चाहिँ हाम्रो शिवजीलाई त्यहाँ देख्नुहुन्छ। यहाँ माथि लेखेको छ welcome बौद्ध गुम्बा, बौद्ध गुम्बा पनि रहेछ यहाँनिर। बौद्ध गुम्बामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। यहाँ गुम्बामा प्रार्थना गर्नको लागि चाहिँ बिहानै आउनुपर्छ जस्तो लाग्यो। अहिले हाम्रो टाइम भनेको तपाईँको कति भयो भने 2:18को टाइम छ। हामी दिउँसो आइसक्यौँ। र गुम्बा मेचीनगर 1 झापा, र हामी माथि प्रस्थान गर्दैछौँ। जाउँ प्रज्वलजी, हामी अघि यताबाट आयौँ भने अब हामी फेरि यता लाग्दैछौँ। धेरै छैन, तपाईँहरूको 3 देखि 4 मिनटको चढाइमा माथि कृष्ण थुम्की मेन ठाउँमा तपाईँहरू पुग्न सक्नुहुनेछ। तपाईँको यहाँ सिँढीको चढाइमा यति थकित महसुस भयो भने यहाँ बस्ने ठाउँ छ र यताबाट पनि प्रवेश गर्ने ठाउँ छ र हामी यहाँबाट चढ्दैछौँ। यहाँ पनि विश्राम स्थल बनाइएको छ। सिँढी चढ्ने क्रम जारी छ, तपाईँ देख्न सक्नुहुन्छ। निकै तलबाट हामी आएको, माथि पनि चढ्दैछौँ हामी। ल फाइनली हामी माथि मन्दिरमा आइसक्यौँ। यो चाहिँ एकदम टपमा पर्दछ मन्दिर चाहिँ।
ल मन्दिरको सर्ट सिनेमेटिक तपाईँहरूलाई म देखाउनेछु। ल साथीहरू, कृष्ण थुम्की विशेष भन्नुपर्दाखेरि भनेको यहाँ हाम्रो कृष्ण भगवान देख्न सक्नुहुन्छ। कृष्ण भगवानको स्थल हो, त्यो भएर यसलाई कृष्ण थुम्की भनेर मानिन्छ होइन। र थुम्कीको अर्थ के हो? थुम्कीको अर्थ तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ होइन। यो चाहिँ एकदम टप हो, तपाईँ ठोस नेपाली भन्दाखेरि डाँडा हो। देख्न सक्नुहुन्छ यहाँ वरिपरि एकदम लो ल्यान्ड छ होइन, तल तल खोल्चीहरू छ, वरिपरि खोल्ची छ सबैतिर। यहाँबाट पर मेची खोला देख्न सक्नुहुन्छ, पारी इन्डिया, वारी हाम्रो नेपाल होइन। र यो चाहिँ एकदम माटोको ढिक्का डाँडा भएको कारणले गर्दा यो डाँडामा अवस्थित कृष्ण भगवान भएको हुनाले कृष्ण थुम्की। यहाँ दुईवटा सिँढी छ आउने र जाने। हामी अघि यताबाट आएको थियौँ भने साथीहरू यो जाने सिँढी यता छ, तपाईँहरूको दुईवटा सिँढी छ र आउने जाने। ल साथीहरू, मैले तपाईँलाई हाम्रो बाहुनडाँगीको सौन्दर्य स्थल, प्राकृतिकले भरिपूर्ण स्थल तपाईँहरूलाई मैले देखाएँ। र हामी अब खाजा खान्छौँ। खाजा खाने बेला हामी दर्शन गरेर फर्कि पनि सक्यौँ। मन्दिरको ताला पनि आए जस्तो छ, कुनै समस्या छैन, हामीले बाहिरबाट दर्शन गऱ्यौँ। हजुरहरू भर्खर आउँदै हुनुहुँदो रहेछ, कहाँबाट आउनु हजुरहरू?
हो नि, सुरुङ्गाबाट।
ए सुरुङ्गाबाट। ल ल ल, अब मन्दिर नखुल्या पनि के भएर भगवान्ले भित्रैबाट आशीर्वाद दिइहाल्नु भयो हामीलाई। हामी चाहिँ गोजीभरि आशीर्वाद बोकेर, झोलाभरि पनि होइन प्रज्वलजी, ब्यागभरि पनि बोकेर हामी गयौँ।
हो एकदम ब्यागभरि।
तपाईँहरूलाई चाहिन्छ भने अवश्य यो भिडियो चाहिँ अन्तिमसम्म तपाईँले हेर्नुहोला र सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने, कमेन्ट पनि लाइक पनि गर्नुहोला र दुई तिनजना साथीहरूलाई सेयर पनि गर्नुहोला। अनि मात्रै म तपाईँहरूलाई आशीर्वाद बाँड्छु। यत्रो दुःख गरेर आएको छु, झोलाभरि बोकेको छु, को कोलाई चाहिन्छ प्लिज कमेन्ट गर्नुहोला होइन पवनजी?
यस हो, एकदम एकदम गर्नु पर्यो।
गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो, साथ सपोर्ट गर्नु पऱ्यो। यति दुःख गरेका छौँ, तपाईँहरूले मोबाइलले बनाएको भ्लग नभएर क्वालिटी दिनको लागि अब धेरै कुरा त नगरौँ, किप अन वाचिङ। ल साथीहरू, हामी चाहिँ खाजा खान आएको, चेक आउट the views. साथीहरू हामी चाहिँ खाजा खान लागेको, तर हामी चाहिँ यो चाहिँ यहीँ छोडेर जाँदैनौँ, बोकेरै जान्छौँ। जहाँ डस्टबिन भेट्छ त्यहीँ फाल्छौँ, नभेटे घरमै लगेर डस्टबिन हाल्छौँ। हाम्रो खाजा तयार हुँदैछ। यस,
ओहो उल्टो पो जान्छ त।
ओहो हो, कहाँ बाहिर जाँदैछ, मुखमा जानु पऱ्यो यहाँले। ल हाल्नु त सर पऱ्यो।
यसको जुम कतिको हुन्छ?
एक बोतल कोक खाइसकेन है।
खाइसकेन।
ल thank you.
Real Coca Cola चाहिँ कडा हुन्छ कि, डुप्लिकेट चाहिँ कडा हुँदैन फेरि।
त्यो को नि के कोका, त्यो चाहिँ डुप्लिकेट।
क्लास कोला भन्दै थियो नि अघि।
ल Chess chess.
चियर्स। रोटी। हेलो साथीहरू, म चाहिँ डुप्लिकेट ओनर होइन, प्रवीण यात्री प्रवीण भ्लगको। अस्ति भनेको थिएँ मैले किनिसकेँ भनेर। र आज चाहिँ हामी बाहुनडाँगी क्षेत्रमा चाहिँ यसो अवलोकन गर्दै घुम्दै फिर्दै आइपुगेका छौँ। र हाम्रो एकदम सहयोगकर्ता चाहिँ हामीले एकदम सहयोग गर्ने मेरो सोल्टी भनौँ न, मेरो चाहिँ सोल्टी पर्नुहुन्छ, उहाँ चाहिँ पवन सर चाहिँ अगाडि अगाडि हिँड्दै हुन्छ बाटो देखाउँदै। र हामीले त्यसै यहाँनिर खाजाहरू खायौँ, त्यही त अब चाउचाउहरू ल्याएको थियौँ त्यही खायौँ। अब हामी चाहिँ हाम्रो गाडीतर्फ चाहिँ बढ्दैछौँ। अब गाडीमा चढिसके पछाडि हामी सिधै हाम्रो पवन सरको घरमा रोकिन्छौँ, या त सिधै हामी डाइरेक्ट जान्छौँ। त्यहाँ रोकिनुपर्छ जस्तो लाग्दैछ, केही काम अलिकति हाम्रो छ है। ल अब हजुरहरूले चाहिँ यो ठाउँको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ, म हजुरलाई देखाउँदैछु।
गाइस, हामीले चाहिँ पर बसेर जे जे खायो, जति जति खायो, हामीले त्यसको वेस्टेजहरू चाहिँ यहाँ लिएर आएको छौँ। यहाँ डस्टबिनमा हामीले हालेको छौँ। तपाईँहरूले पनि यदि कुनै स्थलमा गएर खानुभयो, बस्नुभयो, रमाइलो गर्नुभयो भने त्यहीँ छोडेर नहिँड्नु होला, बोकेर आउनु होला। जहाँ डस्टबिन छ, जहाँ भेटिन्छ त्यहीँ डिस्पोज गर्नु होला। डस्टबिन भेटेन भने घरमै लगेर भए पनि डिस्पोज गर्नु होला साथीहरू। र तपाईँहरूलाई म एकैचोटि तल हामी घरमा भेट्नेछौँ, हाम्रो पवनजीको घरमा। ल गाइस, यो वायरलेस माइक चाहिँ म टेस्ट गर्दैछु, कतिको राम्रो साउन्ड आइरहेछ। म चाहिँ अहिले तपाईँको बाहुनडाँगी घरमा छु। तपाईँले योभन्दा अगाडिको फर्स्ट भ्लगमा देख्नुभयो होला। साउन्ड कतिको आइरहेछ कमेन्ट डाउन बिलो चेक गर्नु होला। र यो म जस्ट चेक मात्रै गरेको हो, यो भाइको माइक हो। र यदि राम्रो साउन्ड आएछ भने म पनि किन्नेवाला छु। Please check out the sound guys. र अब हामी बिदा लिन्छौँ, अङ्कल आन्टीलाई बिदा लिँदैछौँ र अर्को पालि आउँदाखेरि चाहिँ छोरी र नाता नातिनी लिएर आउनेछु भन्ने बाचा गर्दै अङ्कल आन्टीबाट बिदा लिँदै हामी अब ओह्रालो झऱ्यौँ, हामी घरतिर लाग्दैछौँ। र हाम्रो साथमा अझै पनि पवनजी हुनुहुन्छ। पवनजीले तल चोकसम्म ल्याएर हामीलाई चोकमा आएर चाहिँ चोकसम्म आउँदै हुनुहुन्छ। चोकमा आएर चाहिँ हामीलाई बाटो देखाउन लागि पवनजी सँगै आउनुभएको छ। अघि हामी जाँदाखेरि भनेको काँक्राभिट्टाबाट गएको थियौँ भने अब यहाँबाट चाहिँ पवनजीले सर्टकट बाटो धेरै नै छोटो पर्छ, यहाँबाट सिधै इँटाभट्टा निस्किन्छ भनेर पवनजीले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेन चोक छ पवनजीको गाउँको र यहाँ पवनजीले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ र हामी यहाँबाट चाहिँ पवनजीलाई बिदा माग्दै अर्कोपल्ट फेरि हामी अवश्य भेट्नेछौँ र अर्को भ्लगमा पनि हामी जुट्नेछौँ भन्ने पवनजीलाई बिदा माग्दै हामी अगाडि बढ्नेछौँ। र अगाडि बढ्ने क्रममा तपाईँहरूलाई यहाँको बाटोको सर्ट सिनेरी देखाउँदै अगाडि बढ्दैछु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट नै बिदा लिन चाहन्छु। Thanks for watching, bye bye, thank you Pawanji.